अस्ट्रेलियन ब्याट्सम्यान फिलिप ह्युजको मृत्युको खबरले सारा क्रिकेट प्रेमीहरूलाई स्तब्ध बनाएको थियो। उनको सम्झनामा आइसिसीसँग सम्बन्ध रहेका देशहरूले सम्झना स्वरूप अनेकौं म्याचहरू खेलिएको थियो, जसमा नेपाल पनि पर्छ। क्रिकेट एउटा अनिश्चितता तथा जेन्टलम्यानहरूको खेलको रूपमा परिचित छ। सावधानीका कैयौं उपायहरू अपनाइए पनि कहिलेकाहीँ नराम्रो खबर आइरहेको हुन्छ। ह्युज मात्र त्यस्तो पहिलो व्यक्ति चाहिँ होइनन् जसले यो खेलमा ज्यान गुमाएका थिए। बलर, अम्पायर लगायत दर्शकहरूको साथमा अप्रिय घटना भएको छ क्रिकेट इतिहासमा। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने हामीले ती प्रत्येक व्यक्तिहरूको विवरण देखाएका छौँ जसले खेलकै क्रममा आफ्नो ज्यान गुमाउन पुगेका छन्। नमस्ते, तपाईहरूको होस्ट म सिद्धार्थ र आउनुहोस् सुरु गरौँ। सन् 2014 क्रिकेट प्रेमीहरूको लागि साह्रै नै निराशाजनक सालको रूपमा मानिएको थियो, किनभने उक्त दिन साउथ अस्ट्रेलिया र साउथ वेल्सको म्याच चलिरहेको थियो। अचानक एउटा बाउन्सर बल उनको हेलमेटसँग टक्राउन पुग्यो र त्यो बलको चोट पनि यति भयानक थियो कि फिलिप ह्युज मैदानमै लड्न पुग्यो। क्रिजमा सामान्य उपचार दिएको ह्युजलाई पछि तुरन्तै हस्पिटल रिफर गर्नु पर्यो। हस्पिटलमा भर्ती भएका ह्युजले 2 दिनपछि यो संसारबाट छाडेर जानु पर्यो। 27 अक्टोबर 2013 यस दिनलाई पनि क्रिकेट इतिहासमा कालो दिनको रूपमा चिनिन्छ। पुल सट लगाउने चक्करमा डेनियल ऱ्यान्डलले नियन्त्रण गुमाए र direct टाउकोमा बल लाग्न पुग्यो।
And I just had the feeling there, Ronnie, that the umpire did put the finger up there.
उनलाई तुरन्तै हस्पिटल लगियो, तर हस्पिटलमा पुग्नुभन्दा पहिले नै उनको मृत्यु भइसकेको थियो।
They'll have to wait and see on this, but that... Well, it's absolutely reared off a length, off a good length, Keith, and unfortunately that's hit between.
उक्त दिन ऱ्यान्डल साउथ अफ्रिकाबाट डोमेस्टिक league खेलिरहेका थिए। डिसेम्बर 20, 2013 क्रिकेटमा खेलाडीको मृत्यु पाकिस्तानका सपोर्टरहरूलाई पनि सहनु परेको थियो। डोमेस्टिक म्याच खेलिरहेका भाटीको छातीमा बल लागेपछि मैदानमा ढल्न पुगेका थिए। उनलाई तुरन्त हस्पिटल रिफर गरिएको थियो, तर उनको मृत्यु हस्पिटल पुग्नुभन्दा पहिले नै भएको थियो। सन् 2012 त्यस दिन रिचर्डले खेलिरहेको घरेलु म्याचमा 5 विकेट लिइसकेका थिए, तर अचानक हृदयघातको समस्या झेल्नु पर्यो। मेडिकल टिमले तुरन्तै अस्पताल रिफर गरे पनि उनको मृत्यु डाक्टरहरूले टार्न सकेनन्। एल्किन चेङ्स 2009 को यस घटनामा उनको टाउकोमा चोट लाग्न पुगेको उक्त म्याच एल्किनको केही दिनपछि हस्पिटलमा मृत्यु भएको थियो। उनी त्यस म्याचमा अम्पायर रहेका थिए। अचानक फिल्डरहरूले फेकेको बल उनको टाउकोमा लागेको थियो र गहिरो चोटसँगै उनी मैदानमा नै ढल्न पुगेका थिए। रमाइलो लाग्ने क्रिकेटको मैदान धेरैचोटि समसान बनेको छ। सुरक्षाको लागि हर प्रयास गर्दा पनि यो खेल त्यति सेफ देखिँदैन। हुन त अरू खेलमा नि यस प्रकारको घटना हुने गर्दछ, तर संवेदनशील खेलको रूपमा क्रिकेटलाई धेरै माथि राखिएको छ। दर्शकहरू, यो भिडियो टप 5 को पहिलो भाग हो। दोस्रो भाग लिएर हामी आउने नै छौँ। यो कन्टेन्ट राम्रो लागेमा प्लिज रातो कलरको सब्सक्राइब बटन दबाउन नबिर्सिनुहोला अनि साथमा रहेको घन्टी पनि थिचिदिनुहोला, किनभने यसबाट हामी दैनिक रूपमा अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईले हेर्न सक्नुहुनेछ। अन्तमा यस्तो खबर कहिले कहीँबाट नि सुन्न नपरोस् र यस खेलमा ज्यान गुमाएकाहरूप्रति स्पोर्ट्स खबर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ।